यो पुरै त्यो पुरै एक्लै काटे एक्लै ल्याएँ। मेरो हालत हेर्नु सक्छ। बाबाले र मम्मीले कराउँदै हुनुहुन्छ। त्यो भाले यहाँ आएर बसेको छ, माथि जानलाई हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ आइसकेको छ। अब यस्ता खान मकैको कोसा भनेपछि कोही यस्ता। हाम्रो मम्मीले चाहिँ तरकारी लिएर आउनुभएको छ भन्थ्यो नि। हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यतातिर म पनि सन्चै र आराम नै छु। आजको दिन चाहिँ कस्तो छ गाइज, हेर्न सक्नुहुन्छ। घाम पनि लागेको छैन, गरेको छ। आज चाहिँ धान कोर्नु राख्ने भनेर बिहानभरि मैले कराएँ, धेरै त गराइनँ, थोरै थोरै। अनि बाबाले गराउनु भयो। अनि फेरि तलतिर पनि कराउनु लाग्छ। अनि त्यसपछि मैले चाहिँ यो साग टिपेँ, तोरीको साग हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले तोरीको साग टिपेको छु। अनि त्यहाँ अलिकति मोथे फाल्नु छ कि त्यो झार अलिकति फालेँ। अनि त्यहाँ मकै रोप्नुहुन्छ कि के रोप्नुहुन्छ थाहा छैन। त्यतिखेर चाहिँ अलिकति उ गरेर भन्नुभयो। अनि हामीले त्यो एउटा कोठो फाल्ने भनेको। हजुर, के को तरकारी? ए बोडी, बोडी सिमीहरू मम्मी तरकारी लिएर आउनुभएछ। अनि हामीले त्यो उता त्यो कोठो फाल्नु भन्थ्यो नि, त्यसको चाहिँ अलिकति भट्टेको ऊ थियो, त्यो चाहिँ मम्मीले लिएर आउनुभयो। बाबा त्यहाँ हुनुहुन्छ। अनि त्यो काट्दै गर्दै हुनुहुन्छ, म चाहिँ पर छु। यो चल्ला चाहिँ बाहिर, चल्ला खोलिदिउँ, हेर्नुहुन्छ? बाहिर आउन कोसिस गरिरहन्। चाहिँ बाबाले र मम्मीले कराउँदै हुनुहुन्छ, त्यो खाल्टो पुर्दै हुनुहुन्छ, त्यो मल तानेर।
त्यही हुन्छ, यता ल्याउनु न अनि।
यहाँनिर ल्याएर छोडिदिएको छ, यहीँ ऊ त्यो त्यस्ता छन्। ल्याऊँ बाबा?
ल्याऊ।
चल्ला लिएर आइस, म आइजान्छ क्या। गाइस, बाबाले लिएर सानो चल्ला छन्। ल आइज। आहा, एउटा चल्ला खसियो, खसियो, खसियो। मैले चाहिँ यस्तो समातेको छु चल्ला। आइज ल, ल आइज। आ, आइज। यहाँ एउटा मकैको कोसो रहेछ, त्यहाँनिर पनि छोडिदिउँ। यहाँ ल्याइदिएँ मैले यिनलाई चाहिँ, त्यो माउलाई चाहिँ ल्याएन। बाबा हेर्नु है, म त्यो माउलाई लिएर आउँछु। त्यो उहीँ उहीँ हटिदियो। जा। यो चाहिँ कस्तो होला कि आमा भएर पनि अनि छोराछोरीको, अनि छोराछोरीले अनि हेर्नु छैन, अनि छोराछोरी उहाँ ची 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 गरे। अनि यहाँ चाहिँ ल्याइदिएँ यसलाई पनि ची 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 गरे होइन।
भित्र आगो बालेको थिएँ, मरेँ।
खोस्टा चाहिँ उल्कै छन् जोस। यो चाहिँ धान राख्ने त्यहाँ चाहिँ गराइसकेको, यहाँ चाहिँ धानको बिउ राख्नु चाहिँ गराएको छैन, अलिअलि गराउनु भएको छ। अनि म चाहिँ यहाँको यो झार उक्काएको छु। झार उक्काएर यहाँ खै के रोप्ने हो थाहा छैन। मेरो हात हेर्न सक्नुहुन्छ कस्तो यहाँ पुरै दुखिसक्यो। अनि अब यति छ उक्काउन, झार पनि उतातिर उक्काइसकेको छ। यहीँ छ कि जति छ, यति बाक्लो छ त्यो र त्यो दुम गरेर भन्दा अझै बढी होला यति भरि झार चाहिँ। अनि हाम्रो चाहिँ यहाँ यसमा करेला फले छैन, यसमा पनि करेला फलेको छैन। यसमा चाहिँ दुईवटा करेला फलेको रहेछ है गाइज। एक छाक हुन्छ हामीलाई, एक छाक हुन्छ, एउटा अर्को फलेको चाहिँ ठिक्क एक छाक हुन्थ्यो। अन्त टमाटर पनि अलिअलि फलेको छ, खानालाई सजिलो हुन्छ। गाइज, अब एकछिनपछि यता। गाइज, हाम्रो मम्मीले चाहिँ तरकारी लिएर आउनुभएको छ भन्थ्यो नि। ए, यो बोडी रौ छ। अनि यो हाम्रो कान्छी भई, अनि त्यसलाई हेर्नु सक्छ, त्यो डन आइपुग्यो। अब भान्साको ठाउँ हामी दुई, हामी तिन बहिनीलाई यत्रो पुरै घुम्नु पर्दैन कि यो दुइटा। र हामी पहिला यहीँदेखिबाट थियो कि गाइज। अनि अहिले यति दुइटा कोठा मात्रै थियो, पछि बाबाले थप्नु भएको यो हो। अनि दुइटा, त्यही माथि फेरि यो पनि थप्नु भएको छ। यो आज भत्काइदिनु भयो होला, भत्काइदिनु भयो। म चाहिँ मलमा टेकिरहेको छु, बाबाले चाहिँ यहाँ उ गराउनु लाग्नु भयो पेटी। यो ऊ खामा नतानेरै हालिदिनु लाग्नु भयो बाबा।
हाल्ने त हाल्दै भने त मम्मी।
मम्मी खानामा नतानेर हाल्ने भन्नुभएको हो? किन नतान्ने? है म त तान्ने होला भनेको थिएँ त। यो खाल्टो फेरि यही माटोले पुर्नुपर्छ कि, त्यही भएर यही माटो मल यता फाल्नुभयो, यही माटोले पुर्नुभयो। मैले त्यो गराउँछु भनेको अहिलेसम्म गराएको छैन। अनि हो र मैले अघिदेखि खोजिरहेको छु, मैले देखेकै छैन। हाम्रो चाहिँ अर्को माउले फेरि चल्ला निकाल्यो आज, हेर्न सक्नुहुन्छ, म देखाउँछु है त। माउले चल्ला निकालेछ, एउटा चल्ला निकाले है। तर मलाई त्यही त्यो उता अर्को पहिला सुरुमा निकालेको माउको छ नि, त्यही एउटा चल्लो कस्तो आँखा क्युट लागेको क्या मलाई। ए चिची चिची गर्न लाग्यो है। गाइस एकछिनपछि भेटौँला अब। गाइस अनि बाबा चाहिँ यहाँ गर्दै हुनुहुन्छ, मम्मी पनि हिँड्नुहुन्छ, बाबा चाहिँ त्यहाँ गराउँदै हुनुहुन्छ, म चाहिँ यता छु। कान्छी चाहिँ खाना पकाउनु लागेको थियो, अब त्यो चाहिँ भित्र छ, हेर्न सक्नुहुन्छ, तर देखिँदैन त्यो भित्र उज्यालो पनि छैन नि। बाहिर निस्किनुहोस्, निस्किने भए निस्किनु हुँदैन, उहाँ चाहिँ अब दुध तताउनुहुन्छ नि। त्यसैले म चाहिँ अब जुन हाम्रो तल्लो लास्ट गडामा मकैहरू लगाएको थियौँ नि गाइज, त्यो मकैहरू लगाएको केही भएन। अब यो फेरि दिदी दुई ठाउँकै हो ढोर लिएर आएको। हेलो सिस्टर, दिदी दुई ठाउँबाट लिएर आएको हो ढोर, दुई ठाउँमा छ भन्थ्यो त मैले। अनि दिदी चाहिँ यहाँ के रोप्दै हुनुहुन्छ? के रोप्दै हुनुहुन्छ? मकै फेरि उम्रेन? देख्नु खै किन भाइ त्यो मकै उम्रे नउम्रिने रहेछ क्या जस्तो लाग्यो। हँ उसने जस्तो थियो मकैको बिउ पनि। दिदी चाहिँ यहाँ मकै रोप्दै हुनुहुन्छ। अलि धेरै बाक्लो नरोप्नु है। हँ सिमी हो तै पनि के झार उकाइदिएर फाल्दै हुन्छ, त्यो ठुलो हुन्छ। दिदी चाहिँ यहाँ यो रोप्दै हुनुहुन्छ। म पर मकै काट्छु, आउनु है लिन। सुकिया मकै सबै काटिदिने अरे, सुकिया मकै काट्दै भन्नुभयो कि बाबाले, त्यही भएर म चाहिँ सुकिया मकै काट्न जान लाग्छु। अनि लगाइ भ्याइहाल्नुहुन्छ कि हजुरले यत्रो लगाइसक्नु, अलिकति थोरै त छ अब। हँ पर लाउने हो, यो धारामा पानी आयो कि हेर्नु पनि भन्नु होला। लगाउनु लगाउनु, म काट्छु। अनि त्यसपछि अनि ऊ भयो भने फुर्सद मिल्यो भने आउनु होला लिन। लिन त सबै ओसार्नु त ओसार्ने हो दिदी। यो माथिल्लो टप गराएको छ नि दिदी, त्यसमा नि सुकिया रहेछ, काटिदिनु पर्छ क्या। अब काटेर मकै लगाइहाल्ने छिट्टै। यही मकै लगाउनु नभएर यहाँ कस्तो भएको थियो, खुट्टामा चोट लागिहाल्यो गाइज। अनि यहाँ चाहिँ इस कोही यस्ता खान मकैको कोसा भनेपछि कोही यस्ता हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यहीँ काट्न आएको, यहाँबाट काट्दै जान्छु, यताबाट काट्दै जान्छु, छानी छानी सुक्या जस्ता जति अनि सजिलो हुन्छ कि। अनि काट्दै गएपछि म चाहिँ यहाँ पनि राखेको थिएँ एउटा एउटा, त्यहाँ राखेको मैले लगेको थिएँ नि, यहाँ राखेको थिएँ, दिदीले लग्नु रहेछ। म चाहिँ अब काटी भइसकेपछि भेटौँला है त गाइज। गाइज फाइनली आधी मकै चाहिँ सुकिया सुकिया लिएर आएँ, हेर्न सक्नुहुन्छ। यत्रो यो पुरै त्यो पुरै एक्लै काटेँ एक्लै ल्याएँ। मेरो हालत हेर्न सक्नुहुन्छ, हेर्नु है त कपडाभरि हालत यो कपडाको। हाय हाय यस्तो पनि अझ कोही त झारेँ, अझ मैले कोही त झारेँ, यो पुरै छ क्या यस्तो मात्रै। यो अब कसलाई फाल्न पठाउने थाहा छैन, आफूले फाल्न सकिन्छ कि सकिन्न त्यो नि थाहा छैन। अनि अब यस्तै हो, मेरो त पुरै हालत खराब भइगयो। अब म पानी खाएर जानुपर्ने छ फेरि त्यो मकै खोल्साउन। अनि यहाँ चाहिँ हाम्रो बाबाले के गर्नु भयो, ए यहाँ त खनिसक्नु भएछ बाबाले, यहाँ चाहिँ खन्नु भएछ। अब यहाँ रोप्ने भन्नुभयो होला, मकै रोप्ने हुन्छ कि के हुन्छ थाहा छैन। बाबा चाहिँ त्यहाँ चल्ला हेर्दै हुनुहुन्छ, भित्र एउटा निकाले हा कता अहिले निस्किया रहन्छ। यसले एउटा निकाले तर निस्किया रहन्छ त्यो चल्ला। यहीँभित्र हालिदिनु भयो र यसरी मेरी बाबै देखाइन के है त्यसले? दुईटाले समातेर रहेछन्, दुईटा त गुम भएछ।
सबले समाते।
कालुले पनि समाते?
समाते, सबले समाते।
कालुले समाते देखिन। ला ला लुज दियो ला। किन चाहिँ घुमाउने? कप्प खाना सरेर घुमाउने अरे। ए मेरो हालत हेर्नु मम्मी, त्यत्रो ढोर एक्लै काटे एक्लै ल्याए, कोही जानु छैन उ गर्नु छैन।
खन्ने भने हो के?
ऊ अब मेरो हजुरको काम गरौँ कि आफ्नो काम भ्याम?
यी खनेर भनौँ, यी कता
यो खानेर के लाउने मकै?
मकै लाउने।
के लिएर आएको छैन र मैले के लिएर आएको थिएँ?
खै के लिएर आउनु भएको थियो यहाँ? यी मेरो हालत हेर्नु अझ, यी अझ यहाँ त बाक्लै थियो, अझ मैले फालेँ यहाँ माथि।
मैले यहाँ केही ल्याए जस्तो माने।
यी मम्मी सिमी त्यहाँ फलेर एउटा झाल थियो होइन, त्यो झालमा तिनवटा उ थियो होइन।
होइन होला, अर्कै हो।
अनि त्यसपछि नि त्यो सिमीको दाना
के भयो?
मैले त्यो कोसाबाट झार टिपेको।
गाडिदिनु कि उ त्यहाँनिर कालो हो त नि।
बाउलिङ त्यही भन्नुभयो।
गाउँ हुन्छ त्यस्तो। ऊ यहाँ कोटाएर उता चिकन।
म थाहा पाउँदिनँ क्या, मलाई नभन्नु हो, मेरो यहाँ हालत खराब छ। सो गाइज अनि यति नै हो हाम्रो घरको अब उज्यालो हेर्न सक्नुहुन्छ। दुईवटा कोठाको घर मात्रै छ यहाँ, त्यहाँ पनि दुईवटा कोठाको घर बन्यो। अनि यो भने के भन्छ भने कागतीलाई पनि उज्यालो भयो। यो कोठा चाहिँ अब तरकारी रोप्ने भयो, यो मलखातमा पनि तरकारी रोप्ने भयो, बाख्रा बान्ने त्यहाँ थियो त्यहाँ पनि तरकारी रोप्ने भयो। गाइज यस्तै छ। अनि ऊ त्यो परमा तिनवटा टमाटर पाकेको देखाएको थिएँ, पाकेभित्र हालिनँ ल्याइनँ, अब त्यो कुहिने त
त्यसमा ऊ रहेछ।
के रहेछ?
पर को हुन्छ है?
प्रणाली।
सो गाइस अब एकछिनपछि कहाँबाट हिँड्ने?
अब यहाँबाट हिँड्ने होइन है। यो सल्लाह उ गरेर यहाँबाट ट्याक्क अलिकति त्यहाँनिर जाने बेला मात्रै उता टाढा जान खालि चल्छ अरे मान्छेहरू।
हिँड्ने ठाउँै नराख्नु अनि त्यसपछि त्यसै। सो गाइस अब एकछिनपछि मैले मकै कति बनाएको छु भनेर देखाउँछु है त। गाइस हेर्नु सक्नुहुन्छ, म चाहिँ मकै गराउँछु भनेर गराउनै बिर्स भइगयो। यत्रो त्यहाँ खने बाबाले चिना रोप्नु भयो, त्यस्तो साह्रो थियो। अनि यहाँ त हिँड्नु भएर बाख्रा हुन्छु, यो भाले यहाँ आएर बसेको छ, माथि जानलाई हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ आइसकेको छ। अब यसलाई पनि माथि हुल्नु पऱ्यो, ऊ खोल्नु पऱ्यो, ढोका खोलिदिनु पऱ्यो। अनि जान्छ। अब भोलिदेखि चाहिँ ननिकाल्ने अरे, त्यहाँ मकैहरू सबै रोपे हामी नि त, अनि त्यही भएर चाहिँ अब चाहिँ ननिकाल्ने भन्दै हुनुहुन्छ। अनि जाओस् भनेर छु। यिनीहरू चाहिँ यहाँ माथि छन्। अब माउलाई चाहिँ त्यहाँ तल जान्छ कि भनेको। यिनलाई चाहिँ चारो हालिदिनु, पानी हालिदिनु पऱ्यो। यो चारो या चारो त हालिदिएको छ नि, पानी हालिदिनु पऱ्यो यिनलाई। पानी छुन आइगयो है नि। ओहो मलाई अप्ठ्यारो भयो त। यिनीहरू चाहिँ जाऊ त, जाऊ त। सब यहाँ हाल्दैछु। माउले चाहिँ चारो खाएर रहन्छ, चरेर रहन्छ एक रकम मकैमा पाएर पुरै कराइरह। ए हेर्नु यो ठुङ्ना आइगयो कि यहाँ ओर आइगयो ठुङ्नालाई। के मोबाइलको क्यामेरामा त्यो परेछ। हेर्न सक्नुहुन्छ होइन, यिनीहरू चाहिँ यहाँ ओर्लान्। यिनीहरूलाई चाहिँ म पानी अलिकति मेरो हात ठुङ्न आउँछ भाइ, यो हेर्नु त यही ठुङ्गेको यसले को परेको हात। अनि त्यो पर छ त्यो चाहिँ केही खानै दिन्न नि। यो चाहिँ यहाँ छ, यसले चाहिँ केही खाएर चाहिँ पानी अहिले भर्खरै हालिदिएको, त्यत्रो सब पानी पोखिएको चाहिँ यो रिस उठ्छ मलाई यस्तो गरेर चाहिँ के गर्नु, रिस उठे पनि नरिस उठे पनि त्यो गर्नु पऱ्यो। अब बाख्रा पनि हुनु पऱ्यो, अनि यहाँ अब यो माउ पनि हुनु पऱ्यो, सब हुनुपर्छ नि त। अनि यतिको भए त भइगयो, किन चाहियो अरू यिनलाई। ल भयो, अब चाहिँ बाख्रा हुन्छु। यो बरु चल यो भालेको उसमा पनि हुन्छ, पानी राखिदिन्छु, राति खाला नि त। इस राखिदिन्छु। मकै चाहिँ हालिदिएको छ त्यस्तै। अब यसलाई चाहिँ ढोका अलि अडिँदैन कि यो खोल्नु पऱ्यो। अब बाख्रा हुल्नु पऱ्यो गाइज। म चाहिँ अब सबै भक्का बाख्रा हुल्छु। सो गाइज, आजको भ्लग चाहिँ यही एन्ड गर्न चाहन्छु, बाख्रा सामु नै, बाख्रा नखोलेरै। सो गाइज, आजको भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.